कैलाश पर्वत र मानसरोवरलाई नेपालको सबैभन्दा नजिकको स्थानबाट दर्शन गर्न मिल्ने ठाउँ भनेको हुम्ला जिल्लाको लाप्चा भ्याली हो। आज म यहाँहरूलाई लाप्चा भ्यालीको यात्रा गराउँदैछु र मानसरोवर र कैलाश पर्वतलाई सबैभन्दा नजिकबाट देख्न सकिने ठाउँमा लिएर जाँदैछु। त्यही बिन्दु हो जहाँबाट मानसरोवर र कैलाश पर्वतको दर्शन गर्न सकिन्छ। काठमाडौँबाट लाप्चा भ्यालीको दूरी 450 किलोमिटरको आसपासमा रहेको छ। यहाँबाट लाप्चा जानको लागि काठमाडौँबाट नेपालगञ्जसम्म हवाई यात्रा गर्नुपर्दछ र नेपालगञ्जबाट सिमीकोटसम्म पुनः अर्को हवाई यात्रा गरेर सिमीकोट पुग्न सकिन्छ। काठमाडौँ र नेपालगञ्जभन्दा बिल्कुलै फरक हावापानी भएको सिमीकोट समुद्रको सतहबाट 3000 मिटरको उचाइमा छ। यहाँको यो एयरपोर्ट पनि 3000 मिटरको उचाइमा छ। यो एउटा अद्वितीय अनुपम प्राकृतिक उपहारको रूपमा यसलाई लिन सकिन्छ, किनभने यहाँको हावापानी बिल्कुल फरक छ। सिमीकोटमा अहिले सुविधा सम्पन्न बस्ने होटलहरू छन्। त्यहाँ एक रात बास बसिसकेपछि अघिल्लो दिन भोलिपल्ट लिमी र लाप्चा कसरी जाने भन्ने कुराको योजना तर्जुमा गर्न सकिन्छ र त्यहाँबाट जीप भाडामा लिएर लाप्चासम्मको यात्रा तय गर्न सकिन्छ। एउटा जीप भाडामा लिएर बिहान 7:30 बजे हामी लाप्चाको लागि हिँड्यौँ। करिब एक घन्टाको यात्रापछि हामी हेक्पा खोलामा पुग्छौँ र यो रमणीय खोलामा केही तस्बिरहरू खिचेर त्यहाँको प्राकृतिक दृश्य अवलोकन गर्दै हामी माथि चढ्छौँ। सिमीकोटबाट हेक्पा खोला तरेर अहिले हामी लेक दिगा आइपुगेका छौँ। यो करिब 3500 मिटरको उचाइमा रहेको यो लेक दिगामा लिमी जाने बाटोको माथिपट्टि यो लेक दिगामा सल्ला प्रजातिको जङ्गल देख्न सकिन्छ। यो जङ्गल एकदमै रमणीय र मनमोहक छ। यहाँ एकदमै हरियाली देख्न सकिन्छ। त्यस्तै गरी यो तल्लो भाग अत्यन्तै उर्वर भूमि रहेको देख्न सकिन्छ। यहाँ ठुला गराहरू छन्। यहाँ मौसम अनुसारको खेतीपाती गर्ने र गाईबस्तु चराउनको लागि खर्कको रूपमा यहाँ आउने गरिन्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। यो बस्तीमा यहाँ गुम्बा देख्न सकिन्छ, त्यस्तै खर्कहरू देख्न सकिन्छ, अलि तल बस्तीहरू देख्न सकिन्छ। यो अत्यन्तै उर्वर भूमि हो र यहाँ पशुहरू चरीचरणको लागि अथवा मानिसहरूले खेतीपाती नियमित गर्ने गरेका छन् र यहाँ नजिकै नाम्खा गाउँपालिकाले एउटा फुटबल ग्राउन्ड पनि बनाउँदै गरेको छ। हिउँदको सिजनमा तलतिर सारिएका चौरीहरू अब बिस्तारै उकालो लाग्दै गरेका छन् र लाप्चा जाने यो बाटोमा चौरीहरू माथि सार्दै गरेको यो दृश्य प्रशस्त देख्न सकिन्छ। अब माथि खर्कहरूमा घाँस उत्पादन हुने र चौरीहरूलाई सहज तरिकाले चराउन मिल्ने र व्यक्तिहरूका आफ्ना घरहरू पनि रेखदेख गर्नुपर्ने भएको कारण अब तलबाट चौरीहरू माथि सारिँदै गरिएको दृश्य यो बाटैभरि देख्न सकिन्छ। यो दृश्यले हामीले बचपनमा पढ्ने गरेको भेडीगोठको कथाको साक्षात् मुलाकात भएको अथवा साक्षात् दर्शन भएको अनुभव हुँदो रहेछ। यो साह्रै रमणीय र साह्रै अविस्मरणीय रूपमा हाम्रो मनमा बसिरहेको छ। बाटोमा बास बस्ने अथवा वस्तुभाउलाई हेर्ने यस्ता खर्कहरू अथवा अस्थायी बसोबास भएका ठाउँहरू धेरै ठाउँमा देख्न सकिन्छ र यसले के जनाउँछ भनेदेखि तलबाट माथि सर्ने क्रममा बीचबीचमा बास बस्नुपर्छ र यी बास बस्दाखेरि यसरी नै पाल टाँगेर आफ्नो सामानहरूको सुरक्षा अथवा आफ्ना पशुहरूको सुरक्षा गर्ने गरिँदो रहेछ। जति जति हामी अगाडि बढ्दै जान्छौँ हाम्रो यात्रा त्यत्तिकै रमाइलो र रोमाञ्चक हुँदै गइरहेको छ। अहिले हामी 4200 मिटरको सल्ली काँधमा आइपुगेका छौँ। यो भन्ज्याङमा आउँदाखेरि अलिअलि अक्सिजनको अभाव भएको हो कि जस्तो भान त भयो, तर खासै त्यस्तो अप्ठ्यारो चाहिँ केही महसुस भएन। हिउँ पग्लेको छ र पनि ठाउँ चिसो छ, बाहिर हावा चलिरहेको छ। यो सबैभन्दा पनि मनमा एकदमै धेरै उत्साह छ, कतिखेर लाप्चा भ्याली पुग्न सकिएला अथवा बाटोमा अरू यस्तै यस्तै कस्ता कस्ता ठाउँ देख्न पाइएलान्, मनमा यस्तै कुराहरू खेलिरहेको छन्। अहिले करिब बिहान हामी 7:30 बजेदेखि यात्रामा निरन्तर छौँ र अहिले 10:30 बज्न लागेको छ। मन एकदम प्रफुल्लित छ, उत्साहित छ र यो यात्रा एकदमै रमाइलो भएको अनुभूति भइरहेको छ र खास गरी यो वरिपरिको ठाउँहरू हेर्दाखेरि मनै एकदमै प्रफुल्लित भइरहेको छ र मनमा एउटा प्रश्न आइरहेको छ, प्रकृतिले त हामीलाई दिनु दियो, तर हामीले के गरेर सदुपयोग गरेका छौँ? प्रकृतिले दिएको यो अथाह उपहारलाई हामीले सही तरिकाले प्रयोग गऱ्यौँ कि गरेनौँ भन्ने प्रश्न चाहिँ मनमा आइ नै रह्यो। के हामीले यसको सदुपयोग यसरी नै गर्ने हो कि फरक तरिकाले गर्न सक्छौँ? यो भ्याली लाप्चा भ्यालीमा हिँड्दाखेरि यस्ता अथाह प्रश्नहरू मनमा आइरहेका छन् र यसको उत्तर के हुन्छ त्यो भने थाहा छैन। हाम्रो यात्रा एकदमै रमाइलोसँग अगाडि बढिरहेको छ। हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति रमाइलो अनुभूति हुँदै जान्छ र यो 3500 मिटरको उचाइको खोजमा हामी खाना खानाको लागि केही बेर रोकिन्छौँ। यो खोलामा बगेको सङ्लो र कञ्चन पानी देख्दा मलाई राजु परियारको गीत याद आयो र मलाई गुनगुनाउन मन लाग्यो। ढोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। लाप्चा भ्यालीमा जाने यो बाटोको विकास भइसकेपछि यहाँ स्थानीय अर्थतन्त्रमा पनि फेरबदल आउने सम्भावना र सङ्केतहरू देखिएका छन्। यहाँ जब यो बाटो सञ्चालन भयो त्यसपछि केही मौसमी अथवा सिजनल रूपमा अर्थतन्त्रका गतिविधिहरू फस्टाएको देख्न सकिन्छ। यहाँ यो हिउँ पग्लिसकेपछि हेक्पाका दुई परिवारहरू यहाँ आएर पसल सञ्चालन गर्नुभएको छ, जसले गर्दा यो बाटोमा हिँड्ने व्यक्तिहरूले खाना खाने, आराम गर्ने र अबेला भयो भने बास बस्ने समेत सुविधाहरू प्राप्त गर्न सकेका छन्। यसरी विकास सँगसँगै आर्थिक गतिविधि पनि फस्टाउँछन् भन्ने कुरा हामीले यहाँ देख्न सक्दछौँ। व्यवसायहरू फस्टाएको देख्दा मनमा के लाग्छ भने यदि यो मार्ग एकदम द्रुत गतिमा धेरै विकसित भयो भने यहाँ कति हजार जागिरहरू सिर्जना हुन्छन् होला, यो प्रश्न मनमा आइरह्यो।
ए त्यो साङ्गुबाट माथिको त्यो राम्रो गाउँ हो होइन?
माथि आधा घन्टा चाहिँ लाग्छ। हो त्यो
त्यहाँबाट यहाँ कति घन्टामा आइन्छ हिँडेर?
मान्छे हिँडेर त धेरै लाग्छ सर, 6-7 घन्टा लाग्छ।
धेरै लाग्छ है, 6-7 घन्टा लाग्छ। तपाईँहरू यहाँ आएर व्यापार गर्न थालेको कति भयो?
अब 15-20 दिन गएछ।
15-20 दिन कि 15-20 वर्ष?
अन्त यहाँ आएको आज अहिले आएको
यहाँ आएर यसरी व्यापार गर्न थाल्नु भएको कति भयो?
अहिले 2 साल भयो। अब
2 साल भयो। पहिले यो बाटो नखुल्दै यहाँ व्यापार हुन्थेन होला है?
हुन छैन।
यो बाटो खुलेको कति भयो?
यो 20 दिन जति भयो होला सर,
20 दिन। यो बाटो मोटर चल्ने गरी खुलेको जम्मा 20 दिन भयो।
20 दिन भयो सर।
योभन्दा अगाडि मोटर आउँथ्यो?
यो वर्षको हिउँ बन्द हुन्छ सर, हिउँले गर्दा।
ए हिउँले गर्दा। यो बाटोको ट्र्याक खोलेको चाहिँ कति वर्ष भयो गाडी चल्न थालेको यो बाटोमा?
गाडी चल्न थालेको 5-6 वर्ष त्यति भयो।
5-6 वर्ष भयो। लिमी जाने अनि लिमी जा
धिमी जान्छ 5-6 वर्ष 7 हो।
ए अनि तपाईँहरू यो सार्वजनिक जग्गामा यहाँ यसरी घर बनाएर बस्दाखेरि पालिकाले सरकारले केही भन्दैन?
पहिला पालिकाको कर उठाउँथ्यो, पछि हटाइदियो सर। त्यो गोरा खच्चर पाठाहरूको पहिला कर उठाउँथ्यो, पछि हटायो।
ए अहिले उठाउँदैन।
अहिले
अनि अहिले चाहिँ यहाँ लिमी जाने मान्छेहरू एक दिनमा कति जति आउनुहुन्छ?
कहिले त धेरै आउँछ सर, 2-3 गाडी एक दिनमा आउँछ, कहिले आउँदैन।
हजुर आउँछ। यहाँ आएर खाना खानुहुन्छ?
यहाँले खाना नास्ता खानु
ए खाना खाएको कति लिने गर्नुहुन्छ? दाल भात तरकारी खाएको 250।
दाल भात 250,
अनि त्यसमा मासु र भात खायो भने
मासुको 200 रुपियाँ।
400। अनि खाजा मात्रै खायो भने
नास्ता त अरूको मिल्दैन सर, चाउचाउ मात्रै हो।
चाउचाउ मात्रै हो। अनि जस्तै यहाँ यो तरकारीहरू कहाँबाट ल्याउनुहुन्छ? यहीँको हो कि बाहिर सिमीकोटबाट किनेर ल्याउनुहुन्छ?
आलु सिमकोटबाट ल्याइ
यता वरिपरि आलु उत्पादन हुँदैन? यता आउनुहुन्छ हुँदैन है?
हुँदैन सर, हुँदैन।
ए ए ए अनि
हुन त हुन्छ, पहिला हुनुपर्छ।
पहिले हुनुहुन्छ। गाउँको मान्छेहरूले केही बेच्न ल्याउनुहुन्न?
बेच्न
दुधहरू बेच्ने चलन छैन?
कहिले कहिले हुन्छ त्यो खर्च, कहिले कहिले हो, कहिले कहिले हुन्छ, अरू हुँदैन सर।
चौरीको दुध।
अब सब आजभोलि सब माथि निकाल्छ।
ए यता गाउँको मान्छेहरूको मुख्य आम्दानीको स्रोत के हो नि?
यहाँको आम्दानीको त ओके जडीबुटी अलि हुन्छ सर, कृषि नै हो।
जडीबुटी अलिअलि। अनि जडीबुटी कहाँ सिमीकोट लगाएर बेच्ने कि उता चाइनातिर बेच्ने?
सिमकोट कोही सिमकोट बेच्छ, कोही चाइना बेच्छ,
अनि जस्तै तपाईँहरूले यो ग्यास पनि ल्याउनु भएर चाहिँ कहाँबाट ल्याउनु भयो? सिमीकोटबाट?
सिमकोटबाट महँगो पर्छ सर।
महँगो पर्छ होला नि त सिमीकोट। कति पर्छ एक सिलिन्डरलाई?
यो खालि त्यो हावा बन्द माल मात्रै 3100 पर्छ।
अनि भाँडाको त थप पर्यो।
सिलिन्डरको अलग हो।
ए अहिले गाडी चल्ने भएपछि गाडीमा ल्याउनुहुन्छ।
हजुर,
पहिला खच्चरमा ल्याउनु भयो।
पहिले त खजरमा लाउँछ
अनि यो सिलिन्डर ल्याउनु भन्दा दाउरामा पकाउन सजिलो हुन्थेन?
होइन, अलि धेरै पाहुना आयो भने अलिक छिटो हुन्छ भनेर।
अलि छिटो हुन्छ, सजिलो हुन्छ होइन? अनि यता पानी कतिको पर्छ नि?
पानी पर्दैन आज, पर्नु त पहिला त पर्थ्यो, आजभोलि पर्दैन।
अनि हिउँ पर्दाखेरि त यहाँ बस्न सकिँदैन।
बस्न सक्दैन, बन्द हुन्छ।
तपाईँहरू वर्षमा कति महिना चलाउनुहुन्छ यहाँ?
यहाँ 4 महिना छ।
4 महिना। 4 महिना चलाउँदा अलिअलि आम्दानी हुन्छ?
कहिले थोरै हुन्छ, कहिले हुँदैन, टाइम पास।
यो जागिर खा जस्तो यताउति अलिअलि हुन्छ,
हजुर, जरुरीभन्दा अलि सजिलो हुन्छ।
सजिलो हुन्छ। अरू आउने जानेलाई सुविधा पनि त दिनुभएको छ नि त, होइन?
आउनु जाने सुविधा अहिले त सुविधै
मान्छेहरूले यहाँ बसेर खाना खान पाए जस्तै हामीले नै आएर खाना खान पायौँ, सुविधा पनि त भएको छ नि त, होइन?
सुविधा सबैले यस्तै भन्थ्यो।
धर्म पनि भएको छ नि त,
धर्म
आगो आगो आगो
होइन? हो। अनि कतिजना नि छोराछोरी तपाईँको?
आगो अलि
छोराछोरी धेरै छ।
यो चुलो त कहिले बनाउनु भयो? यो त उन्नत चुलो भन्छन्, थोरै दाउराले नै हुन्छ होइन? यो
थोरै दाउरा।
थोरै दाउराले धुवा आउँदैन।
के पाक्न बाँकी छ अब?
हजुर,
पाक्न के बाँकी?
अनि छोराछोरी कहाँ सिमीकोटै राख्नु भएको छ?
तरकारी, दाल तरकारी, दाल भात पाक्यो।
तपाईँले पढ्नु भएको छै छैन दाइ?
मैले पढेको छैन
त
पढ्नु 5सम्म पढ्नु गाउँमै?
सर, 5सम्म मात्र अलि गाउँमा।
11।
ए, कति वर्ष हुनुभयो अहिले?
अहिले 50।
50 भइसक्नु भयो। ए, अब यो सरकारले चाहिँ यहाँको विकास गर्न के गर्यो भने छिटो विकास हुन्थ्यो, सुविधा हुन्थ्यो होला?
अब यहाँ मुख्य कुरो त यहाँ पुल हाल्नु भए, पुल बनाउन लागेको छ, अलि डह्रो छ है, पुल हाल्नु भए सबभन्दा सही हुन्थ्यो।
पुल हाल्यो। नामखामा बिजुली छ कि छैन?
नामगाउँमा कुन ठाउँमा बिजुली छ होला सर?
बिजुली छ। तपाईँहरूको गाउँतिर छ?
छ।
ए, अरू अब पुल हालिदियो भने सजिलो हुन्छ।
पुल, यो पुल हालेर गयो भने धेरै सजिलो हुन्थ्यो।
अनि जस्तै अब पुल हाल्यो भने पनि यहाँ हिउँदमा त बर्खा के अरे हिउँद पर्ने बेला त बन्दै हुन्छ होला होइन बाटो?
बन्दै हुन्छ।
कति महिना जति बन्द हुन्छ
करिब 8 महिनासम्म बन्द हुन्छ।
हो र? कार्तिक मङ्सिर पनि चल्दैन?
कार्तिक मङ्सिरमा बन्द भयो भने जेठमा खुल्छ सर।
ए, चैत वैशाख खोल्दैन?
जेठ असारमा खुल्दैन सर, हिउँले कहाँ हुन्छ।
ए ल, धेरै जानकारी दिनुभयो, धन्यवाद दाइ।
यहाँको ताजा र मिठो खाना खाएपछि हामी फेरि अगाडि बढ्छौँ र अगाडि बढ्ने क्रममा यसरी भेडा चौरीका बथानहरूसँग भेट हुन्छ र यसले के कुरा सङ्केत गरिरहेको छ भने हुम्ला जिल्लाको जीवन निर्वाहको सशक्त माध्यम भनेको पशुपालन हो र यसको चौतर्फी विकास गर्न सकियो भने पनि यहाँको जनजीवनलाई सहज बनाउन सकिन्छ। यो ठाउँमा एउटा अचम्म चाहिँ के छ भनेदेखि हामी करिब लेक दिगाबाट यता लागिसकेपछि मोबाइलको नेटवर्क समातेको छैन र मोबाइलको नेटवर्क नसमातेको कारणले हामीले पहिल्यै खाना बनाएर राखिदिनुहोस् है भनेर भन्न पनि पाइएन र आइसकेपछि नै अनि खाना बनाएर खाएर हामी हिँड्दैछौँ। सल्ली खोलाको यो कञ्चन र स्वच्छ पानीले वातावरणीय स्वच्छताको महत्त्वलाई प्रकाश पारिरहेको छ र यदि यो लाप्चा उपत्यकामा भोलि धेरै मात्रामा व्यक्तिहरूको प्रेसर हुँदै जाँदाखेरि यी खोलाहरूको दुर्दशा हुने त होइन भन्ने प्रश्न भने अहिलेदेखि नै सोच्न जरुरी देखिन्छ। यहाँको वातावरण एकदम स्वच्छ र मनमोहक छ। भोलि यहाँ विकास गर्दै जाँदाखेरि वातावरणीय यो स्वच्छतालाई कायम गर्ने गरी नै विकासका गतिविधिहरू सञ्चालन गर्न सक्यौँ भने हामीले यो लाप्चा भ्यालीको दिगो विकास गर्न सक्दछौँ। त्यसकारण अहिलेदेखि नै हामीले विकासका रणनीतिहरू निर्माण गरेर सो अनुसारको कार्यक्रम नीतिहरू बनाउन पर्ने आवश्यकता देखिन्छ। अहिले हामी लाप्चा पास आइसकेका छौँ। यो भन्ज्याङ समुद्रको सतहबाट 5200 मिटरको उचाइमा रहेको छ। यो भनेको स्नो लाइन हो। स्नो लाइन भनेको पर्मानेन्ट सधैँ सधैँ हिउँ रहिरहने क्षेत्रलाई स्नो लाइन भनिन्छ। नेपालमा पूर्वी नेपालमा स्नो लाइन 3900 मिटरमा सुरु हुन्छ भने पश्चिमी नेपालमा यो 4500 मिटरदेखि 6000 मिटरको बिचलाई स्नो लाइन भनेर भन्ने गरिन्छ। अहिले यहाँ सायद जलवायु परिवर्तनको कारणले होला 5200 मिटरमा पनि हामीले हिउँ पग्लिएको देख्न सक्छौँ र यो 5200 मिटरमा कहीँ कहीँ हिउँ छ र यसको टुप्पोमा भने हिउँ देख्न सकिन्छ। यो बिचमा जहाँ बाटोको वरिपरि भर्खरै भर्खरै हिउँ पग्लेको र अहिले पनि हिउँ रहेको कुरा देख्न सकिन्छ। भनौँ असार महिनामा पनि यो ठाउँमा हिउँ खेल्न पाइन्छ। यो देख्न सक्नुहुन्छ हिउँ, यसरी हिउँमा रमाउन पाइन्छ यहाँ। त्यसकारण यो अत्यन्तै रमणीय र रोमाञ्चक ठाउँ छ। यो 5200 मिटरमा आइपुग्दाखेरि हामीलाई अलिअलि अक्सिजनको अभाव भएको हो कि जस्तो फिल त भयो, तर त्यस्तो एकदमै अक्सिजनको अभाव भएर केही असर गर्यो भन्ने चाहिँ हामीले महसुस गर्न परेन। त्यस्तो महसुस कसैले पनि गरेनौँ, सायद गाडीमा आएको भएर पनि होला। यो साह्रै रमाइलो छ। यसरी फ्रेस हिउँ खेल्दै हामी अब अगाडिको यात्रा तय गर्दैछौँ। मनमा अत्यन्तै उत्साह र आनन्द अनुभूति भइरहेको छ। यो असार महिनामा यसरी हिउँ खेल्न पाएको यो पहिलो पटक हो मेरो लागि भने यो अत्यन्तै अविस्मरणीय क्षण रहेको छ। यहाँ पुग्दा के अनुभूति हुन्छ भने प्रत्येक डाँडामा भगवान शिवजी बसेर हेरिरहनु भएको छ कि जस्तो लाग्दो रहेछ। टेलिभिजनमा देखिने गरेको कैलाश पर्वतमा शिवजीको आश्रमको जुन एउटा इमेज बनेको थियो, महाभारत अथवा विष्णु पुराण अथवा भगवानका फिल्महरू हेर्दाखेरि त्यो कुरा चाहिँ यहाँ साक्षात नै हो कि जस्तो लाग्छ। यो देवभूमि जस्तो एकदमै मनैबाट त्यस्तो फिलिङ्स आउँदो रहेछ। यहाँ आउने बित्तिकै एकदमै मनै प्रफुल्ल हुने, उमङ्ग हुने र खास गरी हाम्रो देशभित्र यतिको धेरै सम्पदा र यस्तो रमणीय ठाउँ भएकोमा एकदमै मन गौरवले उद्वेलित भइरह्यो र मनमा एउटा प्रश्न भने सधैँ आइरह्यो। त्यो प्रश्न के थियो भनेदेखि के प्रकृतिले अथवा भगवानले यहाँभन्दा बढी दिन मिल्छ होला त हामीलाई? यदि भगवानले दिन कुनै कसर बाँकी राख्नु भएको छैन भनेदेखि हामीले किन यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ? खास गरी यतिका वर्षसम्म पनि यो ठाउँ एक्सप्लोर नहुनु, यो ठाउँको बारेमा चाहिँ केही पनि त्यस्तो नयाँ परियोजना अथवा यो ठाउँलाई विश्वमा चिनाउनको लागि हामीले केही पनि नगर्नु भनेको कहीँ हामीले माल पाएर पनि चाल नपाएको भन्ने त होइन। किन यतातिर हामीले ध्यान दिएनौँ जस्तो लागि नै रह्यो र अहिले पनि त्यो कुरा लागिरहेको छ। 5000 मिटरको उचाइमा रहेको लिमी लाप्चा भ्याली देशकै सबैभन्दा ठुलो भ्याली हो भनेर अनुमान गर्न सकिन्छ। यो भ्याली नाम्खा गाउँपालिकामा पर्दछ र नाम्खा गाउँपालिकाको क्षेत्रफल 2420 वर्ग किलोमिटर रहेको छ। हुम्लाका जानकारहरूका अनुसार नाम्खा गाउँपालिकाको 2/3 भाग चाहिँ लिमी र लाप्चा भ्यालीमा पर्दछ। यदि त्यसो हो भनेदेखि यो भ्यालीको क्षेत्रफल करिब 1600 वर्ग किलोमिटरभन्दा बढी छ भनेर अनुमान गर्न सकिन्छ। यदि त्यस्तो हो भने यो पोखरा उपत्यकाभन्दा 4 गुणा बढी र काठमाडौँ उपत्यकाभन्दा 2.5 गुणा बढी ठुलो रहेको छ। यति ठुलो समथर भूभाग नेपालमा अन्य ठाउँमा छ होला? मलाई लाग्छ छैन। यदि त्यसो हो भनेदेखि यतिका ठुलो यो समथर भूभागलाई हामीले कसरी सदुपयोग गरिरहेको छौँ त? त्यत्रो उचाइमा, दुनियाँको भनौँ न योभन्दा बढी उचाइमा तिब्बतमा छन् होला, त्यसबाहेक भन्ने हो भनेदेखि सायद दुनियाँमा 5000 मिटरमा यतिको ठुलो भ्याली अन्त कहीँ छ जस्तो लाग्दैन। यदि छ भने पनि त्यो एकदम रेयर केस हो। यदि त्यस्तो हो भनेदेखि हामीले यसलाई एउटा आउटस्ट्यान्डिङ डेस्टिनेसनको रूपमा किन विकास गर्न सक्दैनौँ? त्यो अपर्च्युनिटी हाम्रो अगाडि छ, हामीले विकास गर्न सक्छौँ र त्यो अपर्च्युनिटी हामीले अब एक्सप्लोर गर्नुपर्दछ। हाम्रो आजको गन्तव्य निकै नजिक आइसकेको छ। अहिले हामी भ्यू पोइन्टको धेरै नजिक आइसकेको छौँ। यो भ्यालीमा वन घोडाहरूको यो दौड अत्यन्तै आकर्षक रहेको छ। यो भ्यालीमा धेरै प्रकारका जीवजन्तुहरू पाइन्छन् र त्योमध्ये वन घोडा एक प्रमुख जीवजन्तुहरू हुन्। यी जब लय मिलाएर दौडिरहेको दृश्य देख्न सक्छौँ तब मनमा एकदमै फरक र एकदमै प्रफुल्लित अनुभूति हुँदो रहेछ र यो घोडाहरूको यो दौडको मनोरम दृश्यले हामीलाई साह्रै मन लोभ्याइरह्यो। एक दिनको छोटो यात्राले लिमी लाप्चा भ्यालीको रहस्यलाई खोतल्न सक्छ जस्तो मलाई लागेन। तर पनि के कुरा थाहा भयो भनेदेखि यो एकदमै अद्वितीय पावन भूमि हो। यहाँ एकचोटि आउनुपर्छ र यहाँ भएका विकासका सम्भावनाहरूलाई उजागर गर्न सबैले आफ्नो आफ्नो ठाउँबाट धारणाहरू, आइडियाजहरू व्यक्त गर्न जरुरी छ।
यो एकदमै ठुलो भ्याली छ। मलाई यस्तो लाग्छ कि यो भ्याली काठमाडौँ भ्यालीभन्दा निकै ठुलो छ र मान्छेहरू यहाँ मानसरोवर हेर्नको लागि आउने गर्दछन्। यहाँबाट चाहिँ मौसम खुलेको बेलामा मानसरोवर देखिन्छ र मान्छेहरू हेर्न आउने गर्दछन्। आज मौसम हामी आउँदा आउँदै तुवालो लागेको छ। यहाँ चाहिँ मौसम निकै राम्रो छ, तर अगाडि जहाँ मानसरोवर देखिने हो त्यो ठाउँको स्थिति हेर्दाखेरि तुवालो लागेको छ र यहाँबाट ठ्याक्कै मानसरोवर देख्न सकिएको छैन। मानसरोवर र कैलाश पर्वत यहाँबाट देखिन्छ भनेर हामी बिहान 7 बजे सिमीकोटबाट हिँड्यौँ र अहिले ठ्याक्कै 4:30 बजे हामी यहाँ आइपुग्यौँ। मोटरको बाटो बिचमा खाना खाने ठाउँहरू थियो र सजिलोसँग मोटरको बाटो जीप मार्फत हामी यहाँ आइपुग्यौँ र बाटोहरू स्तरोन्नति गर्नुपर्ने त छँदैछ, तर पनि यो सुविधाको कारणले यहाँसम्म आउन सम्भव भयो। हेरौँ त यो पहाडको बनावट कस्तो राम्रो छ। यो अगाडिको पहाड हेर्दाखेरि यो नै कैलाश पर्वत हो जस्तो लाग्छ। ठ्याक्क तलसम्म भ्यालीको अगाडि माथि ठ्याक्क कैलाशमा भगवान शिव बस्ने गरी जसरी बनेको छ यो पर्वत, त्यस्तै अरू पर्वतहरूको बनावट पनि यस्तै छ। यो 5000 मिटरमा छ, समुद्र सतहदेखि 5000 मिटरमा छ। र यहाँ हेर्दाखेरि हिउँ परेर होला भर्खरै पानी सुकेको जस्तै जमिनको बनावट छ। हिउँ यहाँ डाँडाहरूमा हिउँ देख्न सकिन्छ। यो जेठ महिना असार महिना लाग्न थालेको कारणले र अत्याधिक ताप बढेको कारणले यहाँको हिउँ पग्लेको अनुमान गर्न सकिन्छ। यहाँ हिउँद महिनामा प्रशस्त हिउँ पर्छ र त्यो हिउँद परेको बेलामा यहाँ यातायातहरू बन्द हुन्छन्। नेपालमा 5000 मिटरमा यति ठुलो भ्याली अन्त छ कि छैन थाहा छैन मलाई, तर यो भ्याली चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसमा त भनौँ न अन्तर्राष्ट्रिय स्तरको हवाई मैदान बनाउन पनि पुग्ने खालको भ्याली छ, एकदमै ठुलो भ्याली छ भनौँ न। यो भ्यालीमा चाहिँ धेरै प्रकारका सिजनल कुराहरू गर्न सकिन्छ। चैत महिनादेखि कार्तिकसम्म यहाँ आवागमन हुन सक्दछ र यस्तो यो सिजनलाई टार्गेट गरेर अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरू, अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू, बैठकहरू, त्यसमा पनि मानसरोवरको यो यहाँबाट दृश्य अवलोकन गर्न सकिने भएको कारणले गर्दाखेरि विश्वका सबै हिन्दूहरूको गन्तव्य स्थल बन्न सक्दछ र त्यो गन्तव्यको रूपमा यसलाई विकास गर्नुपर्ने देखिन्छ। अहिले विकासको नाममा अथवा सुविधाको नाममा सामान्य यो बाटो मात्रै बनेको छ, बिजुली छैन, घुम्न आउनेहरूको लागि कुनै पनि प्रकारको सेवा सुविधा छैन, वासस्थान छैन। यहाँ आइसकेपछि बाटोमा खाने ठाउँहरू पनि छैन, प्राय प्राथमिक उपचारको पनि अभाव छ। खालि एउटा सडक सञ्जालले चाहिँ जोडिएको छ। त्यसकारण सङ्घीय सरकारले यसलाई विशेष राष्ट्रिय गौरवको प्याकेजको रूपमा हालेर यसलाई विशेष महत्त्वको क्षेत्र घोषणा गरेर धार्मिक, सामाजिक, सांस्कृतिक, आर्थिक सबै प्रकारको विकासको लागि यो क्षेत्रलाई प्रयोग गर्नुपर्ने देखिन्छ। यदि यसलाई हामीले सही तरिकाले विकास गर्न सक्यौँ भनेदेखि यो स्थानले धेरै जबहरू क्रिएट गर्छ र नेपालको पहिचानलाई निकै माथि पुर्याउँछ। त्यसकारण फरक तरिकाले सोचेर यसलाई फरक परियोजना बनाएर यसको विकासको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले हामी हुम्ला जिल्लाको लाप्चा भ्यालीमा छौँ। अहिले हामी चाइनाको बोर्डरमा छौँ। यहाँबाट चाइनाको पोस्ट समेत देख्न सकिन्छ। त्यसै गरी मानसरोवर र कैलाश पर्वत पनि देख्न सकिन्छ। मौसम एकदम क्लियर भएको अवस्थामा यो पोइन्टबाट कैलाश पर्वत र मानसरोवर स्पष्ट रूपमा देख्न सकिन्छ, दर्शन गर्न सकिन्छ। यो लाप्चा भ्याली नाकाको रूपमा पनि विकास गर्न सकिन्छ। नेपालको तर्फबाट चाइनाको बोर्डरसम्म बाटो बनिसकेको छ र यसरी यो बाटो बनिसकेको अवस्थामा यसलाई नयाँ नाकाको रूपमा पनि विकास गर्न सकिन्छ भने उतापट्टि चाइनाको बाटो बनिसकेको छ अथवा त्यहाँसम्म पिच बाटो आइसकेको छ। हिन्दू धर्म परम्परा अनुसार कैलाश पर्वत र मानसरोवरको स्थान अत्यन्तै उच्च छ र प्रत्येक हिन्दू समुदायका मान्छेहरू एकचोटि कैलाश पर्वत र मानसरोवरको दर्शन गर्ने उत्कृष्ट अभिलाषाहरू बोकेका हुन्छन्। तर सबैको पहुँचमा मानसरोवर र कैलाश पर्वतको दर्शन सम्भव छैन, किनभने एक त यो चिनिया भूमिमा पर्दछ, अर्को अधिकांश हिन्दू र बुद्धहरू चाहिँ नेपाल र भारतमा बस्छन् अथवा अन्य देशहरूमा बस्दछन्। त्यसकारण सबैजनाले भिसा नपाउन सकेको अवस्थामा सबैभन्दा छोटो पोइन्ट यही हुन्छ। आजभन्दा 3 महिना पहिला सद्गुरुको 300 जनाको टिमले यहाँ आएर मानसरोवरको दर्शन गरेको थियो। त्यस्तै यो क्षेत्रको विकासको लागि सङ्घीय सरकारले बोल्ड डिसिजन गर्नुपर्छ र यसको गुरु योजना बनाएर लिमी लाप्चा भ्यालीलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि प्रयास गर्नुपर्दछ। यसलाई राष्ट्रिय गौरवको योजनाको रूपमा विकास गर्नुपर्दछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि लिमी लाप्चा भ्यालीलाई रेस्ट्रिक्टेड एरियाको रूपमा राखिएको छ। तिब्बतलाई पनि पहिला राखिएको थियो, तर सायद 1979मा तिब्बत पर्वतारोहीहरू र पर्यटकहरूको लागि खुला गरिएको छ। त्यसै गरी यसलाई पनि अब भिजिटरहरूको लागि खुला गरेर यसलाई धार्मिक पर्यटक, सांस्कृतिक पर्यटक अथवा एन्थ्रोपोलोजी यी सबै कुराहरू, हाई अल्टिच्युड स्पोर्ट्स के के हुनसक्छ, यसले धेरै सम्भावनाहरू बोकेको छ। सबै सम्भावनाहरूलाई एक्सप्लोर गरेर यसलाई एउटा देवभूमिको रूपमा, अर्को चाहिँ मानव गन्तव्यको रूपमा विकास गर्नुपर्दछ र यसको लागि यसलाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा मान्यता दिएर नेपाल सरकारले यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि यस्तो गर्न सकियो भनेदेखि यसले नेपालको पहिचान परिवर्तन गर्नमा समेत योगदान दिनेछ।
5000 मिटरको हाइटमा यसरी हिँड्दाखेरि अलिकति हिँड्दाखेरि छ्या छ्या हुने ठाउँमा
मैले सक्छु, तिमीले सक्छौ, मैले सक्छु, तिमीले सक्छौ, हामी सक्दछौँ।
आनन्द लिइरहेछौँ।
मैले सक्छु, तिमीले सक्छौ,
हामी सबैले सक्दछौँ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। हामीले चाहे सफल जीवन निर्माण गर्न सक्दछौँ। सफल जीवन